रौला कहाँ नेपालै नरहे, नेपालै नरहे। धन्यवाद छ आजका यस महत्त्वपूर्ण कार्यक्रमका सञ्चालकज्यूलाई, आदरणीय यसै कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा हाम्रो बौद्धिकताको गहिराईलाई मापन गर्न विराजमान हुनुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विजयको माला पहिरिन आतुर मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्र, अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्ग र सम्पूर्ण उपस्थितिमा म प्रतिस्पर्धी नम्बर 13 को तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज मिति विक्रम सम्वत 2082 फागुन 1 गते शुक्रबारका दिन यस मगर सङ्घ देवदह 7 चितवन नगरद्वारा आयोजित नेपालकै प्रथम शहीद लखन थापा मगर नेपाली स्वतन्त्रताको आदर्श विषय वक्तित्व कलामा म यहाँ प्रतिस्पर्धीको रूपमा उभिन पाउँदा निकै खुसी लागेको छ र अब भने म मेरो समयको ख्याल राख्दै म मेरो भनाइहरू राख्न चाहन्छु। सृष्टिकै उषाकालदेखि नै महान व्यक्तिहरूले आफ्नो स्वार्थको तिलाञ्जली देश र जनताको लागि आफ्नो जीवन समर्पित गरेका छन्। त्यस्ता त्याग, साहस र देशभक्तिले प्रेरित व्यक्तिहरूमध्ये हामीले नेपालकै प्रथम शहीद लखन थापा मगरलाई लिन सक्छौँ। देश र जनताको लागि आफ्नो जीवन त्यागेर अमर रहने व्यक्तिहरूलाई शहीद भनिन्छ। आज हामीले जति पनि स्वतन्त्रता प्राप्त गरेका छौँ ती सबै शहीदहरूको परिणामको परिणाम हो। लखन थापा मगरको जन्म विक्रम सम्वत 1891तिर गोर्खाको पुङकोट भन्ने ठाउँमा भएको थियो। त्यस समयमा नेपालमा निरङ्कुशताले अन्धकारमय छाएको थियो। जनतामाथि अन्याय, अत्याचार, दमन र शोषण व्यापक थियो। कोही पनि सत्य बोल्न सक्दैनथे, कोही पनि शासनको विरुद्धमा आवाज उठाउन सक्दैनथे। त्यस्तो विषम परिस्थितिमा पनि लखन थापा मगरले जनतालाई सचेत बनाएर जनजागरण आन्दोलन सञ्चालन गरे। उनले शासन जनताको हितमा हुनुपर्छ भन्ने सार्वजनिक रूपमा व्यक्त गरे। विक्रम सम्वत 1927मा उनले नेपाली सेनाको जागिरलाई छानेर गाउँ गाउँबाट क्रान्तिहरूलाई बटुलेर हात हतियारसहित छापा खान तालिम सञ्चालन गरे। उनलाई राजाहरूले अनेकौँ प्रलोभन देखाए पनि उनले कहिल्यै माफी मागेन। कसैको अन्याय, अत्याचार, दमन र शोषणबाट मुक्त भएर आफ्नो विचार राख्न पाउनु, निर्णय लिन पाउनु र स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारलाई नै स्वतन्त्रता भनिन्छ। स्वतन्त्रताले नागरिकलाई सचेत, देशलाई सशक्त र समाजलाई न्यायपूर्ण गराएको हुन्छ। सभापति महोदय, के तपाईँहरूले कहिले सोच्नु भएको छ, यदि लखन थापा मगरले कहिल्यै आवाज नउठाएको भए हामी अगाडि आएर यसरी उभिएर बोल्न पाउँथ्यौँ त? पाउँदैनथ्यौँ नि। अवश्य म अगाडि आएर निडर भएर बोलिरहेकी छु। कसैले आफ्नो ज्यानको बलिदान दिएर हामीलाई बोल्न अधिकार दिएका छन्। त्यसैले शहीदहरूलाई सम्झनु केवल तस्बिरमा फुल चढाएर मात्र पुग्दैन, उनीहरूले देखाएको मार्गमा हिँड्न जान्नुपर्छ। अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउन सक्नुपर्छ र सत्यको पक्षमा उभिनुपर्छ। अन्तिममा म के भन्न चाहन्छु भने लखन थापा मगरको बलिदान केवल एउटा इतिहासको घटना मात्र होइन, त्यो त अहिले पनि अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउनु पर्छ भन्ने चेतना हो। उनको बलिदानकै प्रतिफलस्वरूप विक्रम सम्वत 2007, विक्रम सम्वत 2062 र 63को आन्दोलन पूर्ण भयो। समुन्नत नेपाल र स्वतन्त्र नेपाल बनाउनु हामी सबैको दायित्व हो। त्यसैले आजको म यस वक्तृत्व कलामा सबै शहीदहरूलाई सम्झिँदै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।